नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी वर्तमान सरकारको 3 वर्षको यो कार्यकालको समीक्षा गर्दैछौँ। हिजो फागुन 3 गते यो सरकारले 3 वर्ष पार गरेको छ। 3 वर्षमा यो सरकारले कुन कुन क्षेत्रमा के कस्तो प्रगति गर्यो, उपलब्धि हासिल गर्यो र सुखद रहे कि रहेन यो 3 वर्ष, जुन सरकारले विभिन्न खालका सपनाहरू बाँडेको थियो, जनताको जनजीविका, रोजगारी, सडक, यातायात यावत विषयमा चाहिँ सरकारले काम गरेको छ भनिरहेको अवस्थामा अर्थविदको दृष्टिकोणबाट चाहिँ यो सरकारको 3 वर्ष कतिको सफल रह्यो त, यस विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
हजुर, धन्यवाद, नमस्कार।
डाक्टर साहब, हिजो मात्रै यो सरकारले 3 वर्ष पार गरेको छ। 3 वर्षलाई तपाईँ एउटा अर्थविदको दृष्टिकोणले हेर्ने हो भने कस्तो रह्यो?
अब हेर्नुहोस्, अब 3 वर्षको अवस्थालाई दुई ढङ्गले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको यो सरकार जुन पृष्ठभूमिमा बनेको थियो, त्यो पृष्ठभूमिलाई एउटा ढङ्गले हेर्ने हो भने चाहिँ अपेक्षा अनुसार काम गर्न नसकेको देखिन्छ। किनभने यसले करिब 2/3 बहुमत प्राप्त गरेको र इतिहास अहिले नेपालमा को इतिहासमा सबभन्दा बलियो सरकारको रूपमा यसको उदय भएको र यसले घोषणापत्रमा पनि एक जनताले खोजेका कुराहरूलाई म पुरा गर्छु है, रोजगारीको कुरा, संरचना निर्माणको कुरा र जनतालाई सुखी बनाउँछु, देशलाई समृद्ध बनाउँछु भनेर जुन किसिमले आएको थियो त्यो अपेक्षा, त्यो एउटा विषय। र अर्को विषय सङ्घीयताको कार्यान्वयन, नयाँ शासकीय स्वरूप अनुसारको पहिले बनेको सरकार, यो सङ्घीय संरचनाभित्र बनेको पहिलो सरकार, त्यस कारणले त्यो दृष्टिकोणबाट हेर्ने हो भने सङ्घीय संरचनाको निर्माण गर्ने विषयलाई र सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ केही कामहरू भएको छ। पूर्ण यद्यपि त्यसले राम्रो ढङ्गले ती संरचनाहरूले कार्यान्वयनमा जान चाहिँ सक्ने अवस्था छैन। नियम कानुनहरू बनाउने सन्दर्भमा केही नियम कानुनहरू बनेका छन् र तर ती स्थानीय तह र प्रदेशले जुन ढङ्गले जनतालाई सर्भिस डेलिभरी गर्नुपर्ने, सेवा पुर्याउनु पर्ने, जनतालाई ले चाहेका कुराहरू पुर्याउने कुरा छ, त्यो कुराहरू पुर्याउन सकेको छैन। अब तपाईँले यो शरीरमा दुई किसिमको कुरा हुन्छ।
हजुर, यहाँले भन्दै हुनुहुन्थ्यो, अब यो पूर्ण रूपमा यो सरकार सफल भएको मान्न सकिन्छ या सकिँदैन? यहाँले पृष्ठभूमि त बताइरहनु भएको छ, बलियो सरकार, दुई तिहाईको सरकार, बहुमतको सरकार, जुन अपेक्षा आकाङ्क्षा अनुसार निर्माण भएको सरकार थियो, तर विभिन्न खालका बाधा व्यवधान, त्यसमा पनि सङ्घीय संरचना अनुसार काम गर्न अलिकति कठिनाई भन्ने कुरा पनि गर्नुभएको छ। कतिपय कामहरू नीति नियमका कामहरू त भएका छन् भन्नुभयो। यसलाई सरसर्ती हेर्ने हो भने सफल मान्न सकिन्छ या सकिँदैन?
अब एउटा चाहिँ बाहिर देखिने कुरा र भित्र आन्तरिक अर्थतन्त्रको आँत बलियो बनाउने हिसाबले चाहिँ काम हुन सकेन, किनभने तपाईँको लगानी जुन ढङ्गले भित्रिन सक्नुपर्ने थियो त्यो भएन, संरचनाहरू निर्माण हुने किसिमले त्यो हुन सकेन, वृद्धि त्यो ढङ्गले हुन सकेन। अपेक्षा किसिमले सरकारले 8.5% त सामान्य आर्थिक वृद्धि दर गर्छु भनेर भनेको थियो र 15औं विकास योजना ल्याउँदाखेरि सरदर 9.6% आर्थिक वृद्धि गर्छु भनेर भनेको, तर त्यो आर्थिक वृद्धि पनि हुन नसकेको। पहिलो एक वर्ष चाहिँ 7% जति भयो यो सरकार आइसकेपछिको पहिलो एक वर्ष। त्यसपछि चाहिँ त्यसमा एउटा चाहिँ नि सरकारले जुन गति लिन नसकेको एउटा कारण, अर्को महामारीको कारण पनि हो। यद्यपि केही सूचकहरू हेऱ्यो भनेदेखि वैदेशिक मुद्राको सञ्चित राम्रो देखिन्छ अहिले र शोधनान्तर बचत राम्रो देखिन्छ। त्यो के कारणले भयो भन्दा विप्रेषणको कारणले भयो। अन्य आम्दानी त हाम्रो बाह्य आम्दानी छैन, पर्यटनबाट आम्दानी छैन, सेवा आय चाहिँ नि घाटामा छ, वैदेशिक अनुदान र सहायता पनि जुन अपेक्षा प्रतिबद्धता अनुसार प्राप्त हुन सकेको छैन, वैदेशिक लगानी पनि प्राप्त भएको छैन, निर्यात पनि सामान्य बढेको छ, तर निर्यातको हाम्रो आकारै कम भएको हुनाले थोरै तिनै बढ्दाले त्यसको खासै असर पार्दैन। अब मूलत विप्रेषणको कारणले केही सूचकहरू राम्रो देखिया छन्, तर विप्रेषणमा देश सधैँ रहनु उपयुक्त होइन र आन्तरिक उत्पादन बढ्नुपर्छ, आन्तरिक रोजगारी बढ्नुपर्छ, आन्तरिक लगानी बढ्नुपर्छ। ती कुराहरू चाहिँ हुन नसकेको अवस्था छ।
अब यहाँले दुईटा दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। यो सरकारले काम पनि गरेको छ र केही कामहरू नभएको भनेर पनि भन्नुभएको छ। कति प्रतिशत सफल, कति प्रतिशत असफल त यो सरकार?
अब तपाईँलाई अब ठ्याक्कै चाहिँ अङ्कगणित हिसाबले हामीले यो विश्वविद्यालयको डिग्रीमा जाँच दिएको जस्तो ठ्याक्कै त भन्न त्यसको लागि त बृहत अध्ययनको आवश्यकता हुन्छ। तर यसले जुन अपेक्षा ढङ्ग थियो यो सरकारप्रति जनताको, त्यो अपेक्षाको पुरा गर्ने सन्दर्भमा चाहिँ मोटामोटी भन्ने हो भने 30-35% भन्दा बढी काम गर्न सकेको छैन।
भनेपछि जनताको अपेक्षा अनुसार यो सरकारले काम गर्न सकेन।
अब तपाईँको सामान्य कुराहरू त हिजोका सरकारहरूले पनि गर्थे नि, होइन? हामीले हिजोको संयुक्त सरकारहरू थिए, पञ्चायतकालीन सरकारहरू पनि मैले देखेँ। अब त्यसपछि संवैधानिक राजतन्त्रको अवस्थाको 2047 पछाडिको अवस्था पनि देख्यौँ र लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, सङ्घीय संरचना गइसकेपछि त देशले एक किसिमले छलाङ मार्छ भन्ने अपेक्षा थियो। त्यसकारणले जनताले पनि एउटा बुद्धि पुर्याएर, विवेक पुर्याएर एउटा ठाउँमा आएका पार्टीहरूलाई हामी मिल्छौँ भनेर भनेको पार्टीलाई अत्यधिक बहुमत दिएर तिमी काम गर 5 वर्षसम्म भनेर भनेको थियो। हामी अब जनताको दैनिकी माथि उठाउने कुरा, दैनिकीलाई चाहिँ नि सहज बनाउने कुरा, रोजगारी, नयाँ रोजगारीहरू सिर्जना गर्ने कुरा, थालनी गरिएका राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता समेतका आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने र थप आयोजनाहरूको प्रारम्भ गर्ने कुरा, मान्छेको जनजीविकासितका विषयमा हामी चाहिँ अग्रगामी हिसाबले अगाडि बढ्दछौँ र अहिले प्राप्त गरेको राजनीतिक र अर्थ राजनीतिक र यो चाहिँ नि एउटा व्यवस्थालाई पनि सम्वर्धन गर्दछौँ भनेर भनेकोमा अब अहिले चाहिँ सङ्घीयता नै धरापमा पर्छ कि भन्ने स्थिति आएको छ। सङ्घीयतालाई सञ्चालन गर्न धेरै साधन र स्रोत चाहिन्छ। यो साधन र स्रोतको व्यवस्थापनमा शङ्का उब्जिएको छ र प्रदेश सरकारहरू छन्, उनीहरूको पनि हेर्ने हो भने पर्फर्मेन्स चाहिँ नि खास गरी अब केही सफ्टवेयर भनेर भन्छौँ, नीति कानुन बनाउने कुरामा त केही भएको छ, तर त्यसको कार्यान्वयन चाहिँ अत्यन्त फितलो अवस्था छ। केन्द्रीय सरकारको पनि अहिलेसम्म तपाईँले बजेट हेर्ने हो भने 7 महिना पुगुन्जेलसम्म चाहिँ नि 17% पुँजीगत र विकास खर्च हुन्छ। हिजो पनि त्यही नै भइराखेको थियो र अहिले पनि त्यही नै हुन्छ। हिजोका 11-12 वर्ष अगाडिमा पनि त्यही हुने र अहिले पनि त्यही हुने हो भने त यो सरकारले चाहिँ अलिक बृहत ढङ्गले, आउटस्ट्यान्डिङ ढङ्गले काम गर्यो भनेर कसरी भन्न सकिन्छ र?
यो सरकारको आर्थिक क्षेत्र चाहिँ कस्तो रह्यो, कमजोर अथवा बलियो?
होइन, अब यो आर्थिक क्षेत्र, मैले आर्थिक क्षेत्र र अर्थ राजनीतिकै धेरै कुरा गरिराखेको छु। आर्थिक क्षेत्र बलियो त्यति बेला देखिन्छ व्यक्तिको आम्दानी बढ्छ, हरेक व्यक्तिको हातमा काम हुन्छ र गोजीमा दाम हुन्छ। र तपाईँले हेर्नुभयो भने अहिले सरकारको ले निकालेका तथ्याङ्कहरू हेर्नु भने राजस्व चाहिँ हेर्नुभयो भने राजस्व चाहिँ झन्डै झन्डै सरकारको अपेक्षा अनुसार उठ्या हो कि जस्तो, अब लक्ष्य गरेकोमा चाहिँ नि 50% उठाउनु पर्नेमा 45-46% उठेको, तर खर्च चाहिँ हुन नसकेको र राजस्व उठ्यो खर्च हुन सकेन भनेर हेऱ्यो भने के देखिन्छ भने राजस्व चाहिँ हामीले उठाइराखेका छौँ र त्यो राजस्व कुन स्रोतबाट आइराखेको छ भन्दा राजस्व यदि प्रत्यक्ष करको हिसाबले आम्दानी बढेको कारणको हिसाबले मान्छेले आय कर र बुझाएको हिसाबले बढी राजस्व आयो भने चाहिँ त्यो अर्थतन्त्र के हुन्छ, बलियो भन्ने देखिन्छ। हाम्रो त पैठारीबाट खास गरी अन्तशुल्कबाट, मूल्य अभिवृद्धि करबाट, उपभोगको कारणले गर्दा भन्सारबाट प्राप्त गरेको आयले चाहिँ नि राजस्वले 75-76% ओगटिराखेको छ भन्ने यसको अर्थ के देखियो भन्दा हामी सबै कुरा विप्रेषणमा आधारित छौँ। त्यो विप्रेषणको पैसाले गर्दा आयात पनि बढेको छ, मान्छेको खर्च पनि त्यसैबाट चलेको छ, अनि जसले गर्दा चाहिँ राजस्व चाहिँ प्राप्त भएको छ। अब यसको हिसाबले हेर्दा बाहिर हेर्दा हामी बाँचिरहेका छौँ, तर भित्रभित्र चाहिँ हामी खोक्रो भएर गएका छौँ। आन्तरिक हाम्रो चाहिँ अर्थतन्त्रको आन्तरिक अवयवहरू कमजोर भएर गएका छन्। हाम्रो वृद्धि दर न्यून छ, आम्दानी न्यून छ। 2022 सम्ममा हामीले यो विकासोन्मुख राष्ट्रमा स्तर उन्नति भनेर भन्यौँ। दुईटा सामाजिक सूचकहरू चाहिँ र यो आर्थिक जोखिमको कुरा, सम्पत्ति मानवीय सम्पत्ति सूचकको कुरा चाहिँ पुरा भयो। तर चाहिँ के पुरा भएन भन्दा आर्थिक कुरा चाहिँ, आम्दानीको कुरा चाहिँ, तर मूल कुरा त आम्दानी नै हो नि। तपाईँले हामी अहिले चाहिँ विश्वका ठुला अर्थतन्त्रहरूको नाम दिनौँ किन लिन्छौँ? चाहिँ त के अरे राज्य अमेरिकाको नाम किन लिन्छौँ? पछिल्ला दशकमा आएर चीन चाहिँ को नाम हामी बढी किन लिन्छौँ र जापानको नाम हिजो पहिला बढी किन लिन्थ्यौँ, भारतको नाम किन लिन थालेका छौँ भन्दा आर्थिक हिसाबले समृद्ध हुँदै गए। आर्थिक समृद्धिले अन्य खालका समृद्धि पनि ल्याउँछ र मान्छे सुखी हुन्छ र त्यसको वितरण पद्धति राम्रो भयो भने मान्छेमा एक खालको समाजवाद को चरित्र पनि देखिन्छ भन्ने कुरा हो। तर चाहिँ तपाईँले त्यही कुरा आम्दानी नै बढ्न सकेको छैन, लगानी नबढेको कारणले गर्दा आम्दानी बढेको छैन। अनि हामीले चाहिँ कसरी चाहिँ यो आर्थिक क्षेत्र बलियो भनेर भन्न सक्छौँ र यो भन्न सक्ने छैन, औसत भन्दा पनि अझ तल रहेको अवस्था छ।
लगानी पनि वृद्धि नहुनु, आन्तरिक लगानी पनि नबढ्नु र आय स्रोतहरू, आम्दानीका स्रोतहरूमा जति प्रगति हुनुपर्थ्यो त्यो नभएकै कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र अलिक कमजोर भएको भने तपाईँले जुन विश्लेषण गर्नुभएको छ, अहिले वर्तमानको आर्थिक क्षेत्र हेर्ने हो भने कस्तो छ त?
अहिले पनि तपाईँ हिजो पनि हामीले जुन गतिमा यसलाई अगाडि बढाउन खोज्यौँ भनेर भनेको थियो, यो अहिलेको सत्तारूढ दलकै घोषणापत्रमा पनि हेर्ने, निर्वाचनमा हेर्ने हो भने हामीले यो आम्दानीलाई 10 वर्षमा मान्छेको व्यक्तिको आम्दानीलाई $5,000 पुर्याउँछौँ भनेर भनेको थियौँ। गरिबी न्यूनीकरण गर्छौँ भनेर भनेका थियौँ। गरिबीलाई चाहिँ 9%मा झार्छौँ भनेर भनेको हो। तर गरिबी तपाईँले अहिलेको गरिबीको मापन हेर्दाखेरि अहिले आधुनिक ढङ्गले हेर्ने हो भने पैसा आम्दानी र आयाम मात्रै होइन कि बहुआयामिक कुराले तपाईँले शिक्षामा कस्तो छ, स्वास्थ्यमा कस्तो छ, तपाईँको चाहिँ नि विद्यालय त मान्छे जान्छ तर गुणस्तरीय चाहिँ नि शिक्षा पाएको छ कि छैन, त्यो शिक्षाको कारणले गर्दा उसको चाहिँ नि वृत्ति विकास हुने सम्भावना छ कि छैन, बजारमा बिक्री हुने सम्भावना छ कि छैन, दैनिक हिसाबले उसले आफ्नो जीवन कसरी गुजारिराखेको छ, बस्ने घर कस्तो छ, सरसफाइको अवस्था कस्तो छ, चाहिँ नि उसले इन्धन प्रयोग गर्छ भने कस्तो के खालको इन्धन प्रयोग गर्दछ र यी सबै कुरा, खानेपानीको प्रयोग कस्तो गर्दछ, यी सबै कुराको सूचकलाई लिएर बहुआयामिक गरिबीलाई अहिले प्रमुख ढङ्गले हेर्ने गरिएको छ। बहुआयामिक गरिबीको ढङ्गले हेर्ने हो भने अझै पनि हामी 28-29% सरदरमा छ र कतिपय प्रदेशको र त्यो तराईमा रहेको सबै साधन र स्रोत सम्भव हुने ठाउँमा प्लेन एरियाको 2 नम्बर प्रदेशमा पनि सामाजिक सूचकहरू अत्यन्त न्यून छन् र 47% मानिसहरू बहुआयामिक गरिबीमा बाँचिरहेका छन्। कर्णाली र प्रदेशको हेऱ्यो भने 51-52% त्यो अवस्थामा छन्। त्यस कारणले गर्दा अहिलेको अवस्था पनि त्यसै पनि त्यो अवस्थामा थियौँ हामी यो महामारी आउनुभन्दा अगाडि पनि। महामारी आइसकेपछि त सरकारले भनेकै प्रतिवेदन हेर्ने हो भने 4%ले गरिबी बढ्यो भनेर सरकार आफैले भनिराखेको अवस्था छ। करिब करिब 10-12% चाहिँ नि 9-10% चाहिँ तपाईँ व्यवसायहरू पूर्ण रूपमा बन्द भए, उठ्न नसक्ने बन्द भए र अहिले चाहिँ अर्थतन्त्र 50% मात्रै चलिराखेको छ भनेर भनेको छ। पर्यटन क्षेत्र अझै अगाडि बढ्न सकेको छैन, 10-12% मात्रै चलेको छ। त्यस कारणले गर्दा अब यसमा सरकारको सबै दोष त नहोला, महामारी पनि यही बेला पर्यो, तर सरकारले जुन क्षमता देखाउनु पर्ने, बजेट ल्याउँदाखेरि यी कुरालाई प्राथमिकतामा राख्नुपर्ने र प्राथमिकतामा राखेर ती 9-10% चाहिँ नि जुन बन्दै भएका व्यवसायहरू बन्द नहुने, लघु साना घरेलु उद्योगहरू जसमा मान्छेले जीविका आफ्नो चलाइराखेको हुन्छ र त्यसमा अर्थतन्त्रमा पनि त्यो क्षेत्रको योगदान चाहिँ नि 50% 60% छ भने त्यो क्षेत्रलाई चाहिँ जोगाउन सक्नु पर्थ्यो। त्यो खालको बजेट पनि आएन। हामीले ब्याङ्किङ क्षेत्र मार्फत केही चाहिँ नि ब्याज दर घटाउने कुराहरू, कर्जाको पुनर्तालिकीकरण गर्ने कुरा, पुनर्संरचना गर्ने कुराहरू मौद्रिक नीति मार्फत ल्यायौँ, तर अझै पनि त्यो मौद्रिक नीति पूर्ण रूपले कार्यान्वयन भएको छैन। अझै निर्देशिका बन्दैछन्, अझै चाहिँ नि त्यसमा चाहिँ केही संशोधनहरू थपहरू हुँदैछ र कोष खडा गर्ने भनेको रिकभरी फन्ड त्यो चाहिँ नि ले भर्खर काम हुँदैछ 7-8 महिना हुँदाखेरि, 6-7 महिना हुँदाखेरि। त्यस कारणले गर्दा हाम्रो काम गराइ चाहिँ पुरानो ढर्रामै भयो, पुरानो शैलीमै भयो। हामी चाहिँ नि कुरो चाहिँ हामीले एकदम आधुनिक 21औं शताब्दीबाट अगाडि चाहिँ नि यो पाँचौं पुस्ताको गऱ्यौँ, तर कार्यशैली चाहिँ हाम्रो तेस्रो पुस्तामै छ।
तर यो सरकारले त 3 वर्ष कार्यकाल सुखद रह्यो, सोचेअनुसार प्रगति भयो, उपलब्धिहरू थुप्रै हासिल गरे भनेको छ नि त। आर्थिक क्षेत्रमा केही सुधार भएको देख्नुहुन्छ तपाईँ?
र आर्थिक क्षेत्रमा अब केही चाहिँ नि सुधारहरू एकदम शून्य होइन, भएको काम त भयो, तर त्यसको अपेक्षा के हो भने तपाईँले यो सरकारबाट हामीले 10% 5% काम सोचेका होइन। हामीले त यो सरकारबाट त आउटस्ट्यान्डिङ खालको काम 70-80% काम होस् भनेर चाहेको हो नि त। तपाईँले अहिले विगत 3 वर्षमै पनि औसत चाहिँ नि बजेट खर्च कति हुन्छ भन्दा 70% 80% भन्दा बजेट पुँजीगत खर्च भएको छैन। अब हामीले खर्बौँको चाहिँ नि वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त गर्यौँ, तर त्यसको 30-32% मात्रै वैदेशिक लगानी भित्रिएको अवस्था छ। वैदेशिक सहायता हामीले प्राप्त गर्न सक्ने सहायता पनि परिचालन गर्न सकेका छैनौँ र विदेश जानेको सङ्ख्या यत्रो महामारी पछि 7,86,000 मान्छे चाहिँ विदेशबाट काम, कसैले काम गुमाएर कसैले काम नगुमाए पनि परिस्थितिले गर्दा फिर्ता आउँदैछन् भनेर हाम्रै सरकारी प्रतिवेदनले भन्छ। ती मान्छेहरूलाई यहाँ रोक्न सकेनौँ, यहाँ राख्न र उनीहरूलाई काम यहाँ दिएर ठुलो अवसर प्राप्त भएको थियो, उनीहरूलाई काम दिन सकेको भए हुन्थ्यो। अहिले फेरि विदेश जाने मानिसहरूको लर्को उस्तै हुन थालिसकेको अवस्था छ र विदेश पठाउने कुरालाई नै हामी बढी जोड दिइरहेका छौँ। भनेपछि यो ढङ्गले तपाईँले कामै भएन अथवा शून्यमा बस्यो, यो सुतेर बस्यो सरकार भने होइन, तर के कुरा के हो भन्दा यो सरकारसितको अपेक्षा यति मात्रै होइन। यो सरकार भनेको आउटस्ट्यान्डिङ अवस्थामा बनेको सरकार हो। यो सरकारको दस्तावेज हेर्ने, प्रतिबद्धता हेर्ने, प्रमिसहरू हेर्ने, सङ्कल्पहरू हेर्ने र सरकार बनेको पृष्ठभूमिलाई हेर्ने, यसको चाहिँ नि यसले प्राप्त गरेको शक्ति र बलियोपनलाई हेर्ने हो भने त्योसित दाज्दाखेरि यसको अहिलेको उपलब्धिलाई चाहिँ नि सन्तोषजनक मान्न नसकिने नै छ।
यस्तो लगानीको कुरा गर्ने हो भने आर्थिक क्षेत्रमा त्यस्ता केही लगानीका कुराहरू भएका छन् यो 3 वर्षमा?
होइन, लगानी तपाईँको के छ भने लगानी गर्ने सन्दर्भमा संरचनाहरू चाहिँ को सन्दर्भमा केही कुराहरू तपाईँको चिनसितको चाहिँ नि सम्झौताहरू बढी भएका छन्, पारवन सम्झौताहरू भएको छन्, तर त्यसको कार्यान्वयन चाहिँ कहाँ पुग्यो भनेर हेऱ्यो भने अब कार्यान्वयन चाहिँ त्यति हुन सकेका छैन। तपाईँले चिनबाट हामीले आयात सँगको व्यापार बढाउने, भारतसित मात्रैको निर्भरता घटाउने, भोलि अप्ठ्यारो पर्दाखेरि पनि उताबाट नि आओस् भन्यो, तर यही बेला हाम्रो 6-7 महिना चाहिँ त्यहाँबाट आउने कुरा अरबौँ रुपियाँको कुरा बिचमा अड्केर बसेको अवस्था छ। र चिनसितको व्यापार चाहिँ बढेको छ, तर निर्यात बढेको छैन, निर्यात चाहिँ घटेको छ, आयात बढेको छ। यसको अर्थ हामीले भारतसित भइरहेको आयातलाई चाहिँ नि पैठारीलाई चिनसँग सार्न मात्रै खोजेको त होइन नि। चिनसित निर्यात पनि बढोस्, आयात पनि, पैठारी पनि बढोस्, निकासी पनि बढोस् र त्यो पैठारी बढ्दाखेरि हाम्रो विकासलाई, हाम्रो उत्पादनलाई बढी जोड हुने खालको कुरामा सहयोग पुगोस्, हाम्रा उत्पादनहरू भोलि यताबाट त्यता पनि जाने अवस्था होस् र पैठारी निकासी पनि त्यही ढङ्गले बढोस् भनेर हो। त्यस कारणले गर्दा कागजमा नीतिमा केही कुराहरू भएका छन्, त्यही केही चाहिँ नि निकासहरू निस्केका छन्, तर जति बेला त्यो निकास ती कुराहरूले नतिजा दिन थाल्दैनन्, जनताले त्यसलाई चाहिँ नि जनताले चाहिँ तपाईँको नतिजा खोज्दो रहेछ के। र फेरि अहिलेको 21औं शताब्दीको जनता त त्यो धेरै कुरामा विश्वास गर्दैन, काममा विश्वास गर्छ, कामबाट प्राप्त हुने नतिजामा विश्वास गर्छ। त्यो कामले जनजीवनमा कस्तो प्रभाव पार्यो, शिक्षाको क्षेत्रमा कस्तो प्रभाव पार्यो, स्वास्थ्यको क्षेत्रमा कस्तो प्रभाव पार्यो, लगानीको क्षेत्रमा कस्तो प्रभाव पार्यो, उत्पादनको क्षेत्रमा कस्तो प्रभाव पार्यो, संरचना निर्माण गर्ने विषयमा कस्तो प्रभाव पार्यो, काम गर्दाखेरि चाहिँ नि सुशासन कतिको भइराखेको छ कि छैन, भ्रष्टाचार रोकियो कि रोकिएन, भ्रष्टाचारमा न्यूनीकरण भयो कि भएन भनेर हेर्ने हो नि त। त्यस कारण ती सूचकहरू नतिजामूलक सूचकहरूमा चाहिँ खासै सुधार भएको देखिया छैन।
त्यसो भए सरकारको यो 3 वर्ष त्यति सन्तोषजनक छैन, चिन्ताजनक छ भनेर तपाईँले विश्लेषण गरिरहनु भएको छ। अब रोजगारीको पाटोलाई म केलाउँछु। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि आएको थियो, यो लक्षित वर्गसम्म पुग्यो कि पुगेन, यो कति प्रभावित भनौँ न प्रभाव बन्यो यो काम चाहिँ?
होइन, अब प्रधानमन्त्री कृषि सुधार आयोजना आयोग आयो, तपाईँको यो कृषि रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रमहरू, यी कुराहरू चाहिँ नि यो ल्याउँदाखेरिको यो सोचाइ नराम्रो होइन, सोचाइ राम्रो हो, तर त्यसलाई कार्यान्वयनमा लैजाँदाखेरि अब त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमले कतिजनालाई थप रोजगारी दियो भनेर हेऱ्यो भने त्यो नगण्य रूपमा दियो। यदि त्यस्ता कार्यक्रमले पर्याप्त रूपमा रोजगारी दिन सक्या भए मान्छे विदेश किन जान्थ्यो? विदेश जाने सङ्ख्या घटेर आउनु पर्थ्यो। विदेश जाने मान्छेहरू क्रमशः अब देशमै अवसर प्राप्त भयो भनेर फर्किन सक्ने स्थिति बन्नु पर्थ्यो। त्यो त बनेको छैन नि। हामी अहिले पनि यत्रो जलस्रोतको धनी देश भनेर भन्छौँ, हामी जलस्रोतमा यत्रो सम्भाव्यता छ भनेर भन्छौँ, तैपनि हामीले अहिले पनि चाहिएको भन्दा 60% बिजुली भारतबाटै ल्याएर चलाउन परेको अवस्था छ। र कतिपय चाहिँ नि निजी क्षेत्रका र सरकारी आयोजनाहरूको चाहिँ नि कार्यान्वयन गति चाहिँ नि त्यो निर्माण गति सुस्त भएको छ भने त्यो सुस्त किन भयो? त्यसलाई हामीले गति किन दिन सकेनौँ? त्यो चाँडो उत्पादनमा ल्याउन किन सकेनौँ? त्यो 800 मेगावाट, 600 मेगावाट, 800 मेगावाट हामीले चाहिँ नि यो बर्खाको समयमा पनि आयात गर्नुपर्ने स्थिति किन बस्न सक्यो? त्यो कुरालाई कहिलेसम्म हामी न्यूनीकरण गर्न सक्छौँ भनेर तालिका बनाएर यो बेलासम्म अनिवार्य रूपमा हामी यो काम गर्न सक्छौँ भनेर भन्ने स्थिति हुनुपर्दछ। अब त्यो स्थिति नभइकन त तपाईँले यो होइन कागजमा हामीले यो गऱ्यौँ, प्रयास गरेका छौँ, तागता गरेका छौँ भनेर त भएन नि। त्यसले त नतिजामा देखिन सक्नु पर्यो नि। नतिजामा चाहिँ देखिन सकेन भन्ने कुरा त वृद्धि दरकै कुरा भन्यो भने अहिले चाहिँ वृद्धि दर यसै पालिको पनि 0.6% हुने भनेर आइराखेको छ। यसले त के देखायो भन्दा हामी त्यो जुन अपेक्षा छ त्योभन्दा धेरै तल छौँ भन्ने कुरा देखिन्छ।
रोजगारीको पाटोमा पनि त्यति खुसी हुनुपर्ने अवस्था छैन, जुन सुखी हुनुपर्ने अवस्था छैन भन्ने यहाँले भन्नुभयो।
हजुर,
रोजगारीको सर्जना गर्ने थुप्रै सम्भावनाहरू थिए, अनि कागजमा नीति नियमहरू पनि आए, राम्रा राम्रा नियमहरू पनि नीतिहरू पनि बनाइए, त्यो अनुसार चाहिँ सञ्चालन हुन कार्यान्वयन हुन सकेन, जसको कारणले गर्दाखेरि आम मानिस अझै पनि निराश छन् भनेर यहाँले भन्नुभयो। अब कृषिको कुरा गरौँ, सरकारले अब कृषिमा प्रगति गर्न सक्छौँ, सम्भावना थुप्रै छन्, अब आत्मनिर्भर बन्नुपर्छ भनेको छ, यो के देख्नुहुन्छ? यसलाई तपाईँले कसरी केलाउनुहुन्छ?
होइन, अब कृषिमा आत्मनिर्भर बन्नुपर्छ, कृषिलाई आधुनिकीकरण गरेर कृषिबाट उत्पादित वस्तुहरू निर्यात गर्नुपर्छ, कृषिबाट उत्पादित कृषि उत्पादनमा आधारित उद्योगहरू स्थापना गर्नुपर्छ र त्यसबाट चाहिँ नि यहाँ अहिले भएको पैठारीलाई चाहिँ नि के अरे विस्थापित गर्नुपर्छ, आयातलाई विस्थापित गर्नुपर्छ र आफ्नै चिजबिज प्रयोग गर्नुपर्छ भन्ने कुरा त्यो सैद्धान्तिक हिसाबले नराम्रो होइन, योजनाहरूमा परेका पनि छन्। तर कार्यान्वयनमा जाँदाखेरि तपाईँको भयो त भनेर हेऱ्यो भने अहिले कृषिमा आधारित उद्योगहरू चिनी मिलले उखु पाइराखेका छैनन् र किसानहरूले चिनी मिलमा दिएको उखुको रकम समयमा भुक्तानी नपाउने, अर्कातिर किसान चाहिँ उद्योगले अब उखु नपाउने स्थिति त्यो कसरी भयो त भन्दा हाम्रो काहीँ न काहीँ त गडबडी त छ, समन्वय त नभएकै हो भन्ने कुरा त देखियो। त्यसै गरी तपाईँको चामल अहिले हामी चामल चाहिँ अहिले पछिल्ला दिनमा चामलको आयात बढिराखेको छ र धानको उत्पादकत्व चाहिँ उत्पादनमा हेर्दाखेरि मेट्रिक टनमा हेऱ्यो भने अलिकति बढ्या त देखिन्छ, तर चाहिँ उत्पादकत्व खासै बढ्न सकेको छैन। त्यसो प्रोडक्टिभिटी भनेको प्रति हेक्टरमा चाहिँ धानको उत्पादन बढ्न सकेको छैन र त्यो धान लाग्ने ठाउँको पनि बढ्न सकेको छैन। तपाईँले अन्य नगदे बालीहरूमा पनि कुनै वर्ष अलिकति बजार प्राप्त हुन्छ, अर्को पालि फेरि बजार प्राप्त हुँदैन, त्यो अवस्था छ। र किसानले उत्पादन गरेको बजार चाहिँ वस्तु बजारमा आइपुग्दाखेरि चाहिँ नि उपभोक्ताले चाहिँ नि धेरै तिर्नु परेको अवस्था छ, किसानको लागतै नउठेको अवस्था छ। यो गडबडीहरू छ नि त, यो चाहिँ नि यो ग्याप भनौँ, यो अन्तर छ, यसलाई हामीले निराकरण गर्न सक्यौँ त भनेर हेऱ्यो भने त निराकरण त भएको देखिएन। त्यस कारणले पनि क्रमशः कृषि क्षेत्रबाट लगानी पलायन हुँदै गएको छ, श्रम शक्ति चाहिँ अन्यत्र गएको छ र कृषि क्षेत्रलाई भित्र चाहिँ हामीले कुन क्षेत्र हाम्रो प्राथमिकतामा पर्ने हो, हामी चामल निर्यात गर्न त अब सक्दैनौँ भनेपछि कृषि क्षेत्रमा हामीले ब्रान्ड हामी कहाँनिर बिक्री गर्न सक्छौँ भन्ने कुरा र त्यो कुरालाई नि खास गरी र स्थानीय तहलाई सशक्त बनाएर समयमा मल बीज प्राप्त गराउने, समयमा गुणस्तरीय बिउ प्राप्त गराउने, समयमा चाहिँ नि जनशक्ति उपलब्ध हुने कोही खालको व्यवस्था गर्ने, सिँचाइको व्यवस्थापन, यी कुराहरूमा ध्यान दिने र उत्पादन भएको वस्तुलाई बजार पुर्याएर त्यसलाई उचित मूल्य प्राप्त गर्ने र उचित मूल्य प्राप्त भएन भने छनौट खास गरी विशेष विशेष खालका वस्तुहरूमा सरकारले किसानलाई त्यो ग्यारेन्टी गरिदिने, न्यूनतम समर्थन मूल्य चाहिँ त्यहाँ हामी दिन्छौँ है, त्यसमा चाहिँ तिम्रो चाहिँ नि प्राप्त भएनौ भने पनि उत्पादन चाहिँ गर भन्ने खालको व्यवस्थापनलाई कुरालाई हामीले नीतिमा कता ल्याउन त खोज्यौँ, तर त्यो नीतिलाई बलियो पनि बनाएनौँ, त्यसको कार्यान्वयन जाने किसिमको संरचना निर्माण गरेनौँ र कार्यान्वयनमा गएन। त्यस कारणले गर्दा सरसर्ती हेर्दा योजनाहरू नीतिहरू चाहिँ सकारात्मकै देखिन्छन्, राम्रो नै देखिन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू र परियोजनाहरू र कार्यान्वयनबाट उत्पादन भएका वस्तुहरू चाहिँ बजारसम्म पुर्याउने कुरा सन्दर्भमा सरकारी संरचनाहरू र निजी क्षेत्र र कृषि क्षेत्रमा लागेका किसानहरूको बिचमा उचित समन्वय, उचित सहकार्य, तिनवटा तहका सरकारहरूको बिचमा उचित समन्वय हुन सकेको चाहिँ छैन, देखिँदैन।
सरकारले आर्थिक क्षेत्रको खम्बा भनेर पर्यटन क्षेत्रलाई पनि लिएको छ, यसलाई पनि केलाउन के छ अवस्था?
हजुर, अब पर्यटन क्षेत्रको चाहिँ के छ भने हाम्रो चाहिँ नि प्राकृतिक स्रोत, हाम्रो सौन्दर्य, हाम्रा विविधताहरू, प्राकृतिक चाहिँ नि जैव विविधता, प्राकृतिक विविधता, वनस्पतिमा भएको विविधता र सम्पदाहरू भनेको चाहिँ हाम्रा ऐतिहासिक सम्पदा सबैलाई हेर्ने हो भने हाम्रो स्वभाव, हाम्रो हावापानी, हाम्रा चाहिँ नि डाँडा काँडा, हाम्रो सुन्दर लाग्ने फाँट हेर्दाखेरि सम्भाव्यता धेरै भएको हुनाले यसलाई प्राथमिकतामा राखेको हो हामीले। तर चाहिँ के छ भन्दा यो पर्यटन क्षेत्रमा हल्ला बढी काम कम भइराखेको चाहिँ हो, तर अहिले त कोभिडको कारणले त पर्यटन क्षेत्र त थला नै परेको छ। हेर्नुहोस्, पर्यटन क्षेत्रमा थला परेको छ। अहिले पनि विश्वका कतिपय देशहरू लकडाउनमै छन्, त्यसकारण अन्तर्राष्ट्रिय पर्यटकहरू चाँडो आउँछन् र 5-6 महिनामै यो क्षेत्र फेरि पुरानो लयमा जान्छ भन्ने त भन्नलाई चाहिँ अलि आकलन गर्न गाह्रो नै छ। यद्यपि आन्तरिक पर्यटकलाई चाहिँ नि आन्तरिक पर्यटनको प्रवर्धन गर्ने सन्दर्भमा केही कामहरू गर्न सकिन्छ, तर आन्तरिक पर्यटन भनेको कस्तो हुन्छ भने तपाईँ जब पैसा हातमा हुनुपर्छ नि त आन्तरिक पर्यटक हिँड्नलाई पनि, त्यस कारणले गर्दा एकातिर चाहिँ तपाईँको आम्दानी मूल्य वृद्धि भइराख्ने, सरसर्ती हेर्दा अहिले मूल्य वृद्धि चाहिँ अत्यन्त कम जस्तो देखिया छ, 4-5% भन्दा तल देखिएको छ। र त्यो मूल्य वृद्धि किन कम भयो भनेर हेऱ्यो भने हाम्रा आम खर्च गर्ने क्षमता कम भएपछि पनि के हुन्छ भने मूल्य वृद्धि कम हुन्छ। हाम्रो खर्च गर्ने क्षमता तपाईँ अन्तर्राष्ट्रिय डलरको भाउ, तेलको भाउले समेत निर्धारण गर्छ र हाम्रो बजार अनुगमनको विषयले निर्धारण गर्छ, हाम्रो उत्पादनले निर्धारण गर्छ। त्यस कारणले गर्दा त्यो पर्यटन क्षेत्र आन्तरिक पर्यटन बढाउन सक्ने केही सम्भावना छ, तर त्यसको लागि एउटा चाहिँ मान्छेमा नेपालीहरूमा घुम्ने चरित कल्चरको विकास गर्नुपर्ने छ। हामीमा त्यो घुमेर हेर्ने कल्चर क्रमशः विकास त भइराखेको छ, त्यो रफ्तारमा आएको छैन। अर्को चाहिँ त्यो डिस्पोजेबल इन्कम क्या, तपाईँले लाउन, खान, स्वास्थ्य, शिक्षा र केही बचत आफ्नो भविष्यको लागि बचत गरिसकेपछि बाँकी रहेको रकम चाहिँ खर्च गर्ने चाहिँ नि क्षमता छ कि छैन त भन्दाखेरि तपाईँको आम्दानी अहिले पछिल्लो दिनमा त औसत आम्दानी घटेर गएको छ, मान्छेहरू गरिब हुँदै गएका छन्, मान्छेले रोजगारी गुमाएका अवस्था छ, धनीहरूको हातको सम्पत्ति पनि घटेको अवस्था छ। चाहिँ नि उद्योग, ठुला उद्योग व्यवसायहरू उद्योग व्यवसायहरूलाई कसरी अब सम्वर्धन गर्नेपट्टि भन्ने लाग्ने अवस्था पर्ने अवस्था छ, घुम्न हिँड्ने अवस्था छैन। त्यस कारणले गर्दा पर्यटन क्षेत्रमा अलि विशेष ढङ्गले विशेष कार्यक्रमहरू ल्याएर सोच्नुपर्ने अवस्था छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ।
हस्, नमस्कार छ यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ।
हजुर, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। सरकारले हिजो 3 वर्ष पार गरेको छ। 3 वर्ष कार्यकालमा के कस्ता कामहरू गरे, विकास निर्माणको कामहरू, आर्थिक क्षेत्र लगायत समग्र क्षेत्रमा हामीले रहेर उहाँसँग कुराकानी गरेका थियौँ। कार्यक्रम माउन्टेन संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।